कति उपलब्धिपूर्ण रह्यो यो संसदको 5 वर्षे काम? 5 वर्ष
यो गौरवपूर्ण रह्यो र शानदार ढङ्गले सफल भयो।
हो र यो संसद दुई दुई पटक भङ्ग हुनुमा तपाईँ कति जिम्मेवार, तपाईँको पार्टी कति जिम्मेवार अनि केपी शर्मा ओली कति जिम्मेवार?
अब मलाई लाग्छ म त यो संसद भङ्ग हुनमा बिल्कुल जिम्मेवार छैन, त्यो चाहिँ नेकपा जिम्मेवार छ।
पार्टी
अब दुईटाको बिचको कुरा चाहिँ अहिले अब म सभा
त्यतिखेरको नेकपामा को बढी जिम्मेवार, प्रचण्ड कि केपी शर्मा ओली?
होइन यसो म सभामुख भइरहँदा त्यो नभनौँ, पछि भनौँला।
49वटा अध्यादेश ल्याएर देश चलायो। हेर्नुहोस्, करिब करिब 27वटा विधेयक त निष्क्रिय भए। त्यसमा अझ महत्त्वपूर्ण थियो सत्य निरूपण तथा मेलमिलाप, पारितै गर्न सकिएन। यो असफलता होइन,
अब यसमै समग्रमा पनि तपाईँले भनेको कुरा छ, समग्रतामा नि मैले चाहे सर्वदलीय बैठक, चाहे कार्यव्यवस्थाको बैठक, चाहे त्यो विचार विमर्श परामर्श गर्ने कुरा होइन, ठिक ठिक बेलामा ठिक ठिक ढङ्गले चाहिँ गर्ने त्यो कुरा संचार जगतलाई पनि अनुकूल बनाइदिने, संचार जगतको माध्यमबाट जनताको पहल कदमी बढाउने कुरामा मेरा पनि केही सीमा कमजोरीहरू रहे होलान्, तर मैले जे गरेँ इमान्दारितापूर्वक गरेँ।
कमजोरी होइन। तपाईँले यति भन्दै गर्दा संवैधानिक परिषदको बैठकमा अथवा परिषदका अरू क्रियाकलापहरूमा पनि केही कमजोरीहरू भयो अथवा अरू प्रभावकारी भूमिका हुन सक्थ्यो जस्तो लाग्छ, सम्झिनुहुन्छ त्यस्तो केही
होइन, त्यसमा त मेरो प्रभावकारी भूमिका छ, त्यसमा मलाई गर्व छ।
छ?
किन गर्व छ भने मैले चाहिँ अब उहाँले त्यो बैठक राख्नु पहिलोपटकको बैठक सुन्नु न, पहिलोपटक बैठक राख्दाखेरि त मैले यो व्यवस्थापन समितिको बैठक राखेको थिएँ।
दुई पटक बैठक बहिष्कार गर्दाखेरि पनि प्रभावकारी भूमिका भयो,
उहाँलाई मैले चाहिँ के भनेको थिएँ भने तपाईँको चिठी पछि आयो, मैले व्यवस्थापन समितिको बैठक राखेँ। सार्वभौम संसद भनेको त त्यही त हो होइन, म चाहिँ यो संवैधानिक परिषदको बैठकमा जान्न नि, मेरो क्याबिनेट हो नि यो व्यवस्थापन भने त, त्यसकारण म आउँदै
तर कस्तो परिस्थिति कस्तो छ त्यसले पनि डिटर्माइन गर्छ नि कहिले कहिले, होइन? मुद्दा कस्तो छ
मैले त्यो भने। अब दोस्रो कुरा चाहिँ, अब दोस्रो बैठकको कुरा गर्दा त 6 जनाको उपस्थिति भनेको छ, 3 जनाको अध्यादेश छ, त्यो त सिधा सिधा एउटा सभामुखको दिमागले पनि सोचिरहनु पर्दैन, एउटा जनसाधारणले नै बुझ्ने कुरा भने त्यस्तोमा त जाने कुरै
हो। अनि संवैधानिक परिषद सम्बन्धी विधेयकमा चाहिँ तपाईँ कति नैतिक सङ्कटमा पर्नुभयो,
होइन। त्यहाँ दबाबहरू सब आए, मैले त ती सबै कागजपत्र फिर्ता पठाएँ। सबै कागजपत्र फिर्ता पठाउनका लागि सामान्यतया मैले निर्देशन गर्ने हो, महासचिवले पठाउनु पर्ने हो, उहाँले विभिन्न कारणले नपठाएपछि मैले नै पठाउनु पर्यो होइन।
तर दोहोरो भूमिका देखियो नि।
यी कुराहरू त छन्, तर मेरो कुरा के छ भने त्यसमा चाहिँ संविधान, नियम, प्रतिनिधि सभा नियमावली यी सबै कुराको मैले पालना गरेको छु। एउटा तथ्य पनि म तपाईँहरूलाई भनौँ, वास्तवमा ती नियुक्ति गर्ने व्यक्तिहरू पनि, त्यो त पछिल्लो कुरा चाहिँ सहायक कुरा है, पछि मुख्य नियुक्ति गर्ने व्यक्तिहरूको बारेमा नि छलफल छैन, रोस्टर सार्वजनिक गरेको छैन होइन। यी सबै कुरा अब मदेखि बाहेक अरू सबैको होमवर्क भइरहेको चाहिँ मैले थाहा पाइराखेको थिएँ होइन। मैले त्यही पनि साफ साफ भनेको हो नि चाहिँ प्रधानमन्त्रीज्यू परामर्श पनि भएन र कस्ता नियुक्ति हुन्छन् भन्ने पनि थाहा छैन।
बैठकमा नगएपछि त्यो प्रश्न कहाँ उठाउन मिल्यो तपाईँले? मिल्छ?
संवैधानिक परिषदको बैठकमा नगएर संवैधानिक मूल्य मान्यता, संवैधानिक नैतिकताको उच्चतम रूपमा पालन गरेको छु र मेरो कार्यकालमा भएका सबैभन्दा महत्त्वपूर्ण कुरामध्ये त्यो पनि हो।